नमस्कार, कान्तिपुर डायरीका साथमा म हेम विक्रम। संविधान संशोधन लगायत आफूहरूसँगका माग पूरा गर्न संघीय गठबन्धनले सरकारलाई 15 दिनको समय दिएको छ। कार्तिक मसान्तभित्र माग सम्बोधन नभए सडक तथा सदन दुवै क्षेत्रमा आन्दोलन गर्ने चेतावनी दिँदै आएको गठबन्धनले सो समय सकिने लाग्दा सरकारलाई थप समय उपलब्ध गराएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाललाई सिंहदरबार स्थित उहाँकै कार्यालयमा आज बिहान स्मरण पत्र बुझाउँदै गठबन्धनले सहमतिका आधारमा संविधान संशोधन प्रस्ताव पेश गर्न 15 दिनको अल्टिमेटम दिएको संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले बताउनुभयो। बैठकमा सहभागी एक नेताका अनुसार संविधान संशोधन लगायत गठबन्धनको मागमा प्रधानमन्त्री दाहाल सकारात्मक देखिनु भएको छ। प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै ती नेताले रेडियो कान्तिपुरसँग भने, यो विषय मेरो प्रतिष्ठासँग जोडिएको छ। 3-4 दिनभित्र जसरी पनि संविधान संशोधन प्रस्ताव दर्ता गराउँछु। संविधान संशोधनका लागि एमालेलाई मनाउने प्रयास जारी रहेको जानकारी दिँदै प्रधानमन्त्री दाहालले कंग्रेस सभापति शेरबहादुर देउवा पोखरामा रहनु भएकाले अन्तिम रूप दिन समय लागेको बताउनु भएको थियो। बैठकपछि सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले यसअघि सरकारले कार्तिक मसान्तभित्र संशोधन प्रस्ताव दर्ता गर्ने बताए पनि आज गठबन्धनले अल्टिमेटम दिएको जानकारी दिनुभयो। भेटमा गठबन्धन आबद्ध दलका नेताले आफूहरूलाई चित्त बुझ्ने गरी सहमतिमा संशोधन प्रस्ताव पेश गर्न प्रधानमन्त्री दाहालको ध्यानाकर्षण गराएका थिए। संविधान संशोधन प्रस्ताव तयार गर्न सरकार गृह कार्यमा रहे पनि सोबारे आफूहरूसँग छलफल नभएको भन्दै गठबन्धनमा आबद्ध नेताले प्रधानमन्त्रीसँग गुनासो गरेका थिए। उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले मधेस आन्दोलनमा भएका घटनाहरूको छानबिन गर्न गठित समितिलाई तोकिएको समयभित्र प्रतिवेदन बुझाउन निर्देशन दिनुभएको छ। गृह मन्त्रालयमा आज समिति संयोजक सर्वोच्चका पूर्व न्यायाधीश गिरीशचन्द्र लाल सहित 7 सदस्यसँगको सामूहिक छलफलमा मन्त्री निधिले यस्तो निर्देशन दिनुभएको हो। मधेस आन्दोलनले उठाएका मुद्दाहरू राष्ट्रिय राजनीतिमा स्थापित भइसकेकाले सबै घटनाको सूक्ष्म ढंगले छानबिन गर्न पनि उहाँले सुझाव दिनुभएको गृहमन्त्रीका प्रेस संयोजक रामजी दाहालले जानकारी दिनुभयो। समिति संयोजक लालले तोकिएको समयभित्र प्रतिवेदन तयार पार्ने गरी काम थालिएको जानकारी गराउनु भएको थियो। सरकारले गत भदौ 2 गते लालको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गरेको थियो। समितिलाई प्रतिवेदन तयार पार्न 6 महिनाको समय सीमा तोकिएको थियो। काठमाडौँ महानगरपालिकाले दुई इन्जिनियरले करिब 4 करोड रकम भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा आज मुद्दा दायर गरेको छ। अख्तियारले महानगरपालिकाका इन्जिनियर द्वय रामहरि फुयाल र गम्भीरलाल श्रेष्ठ विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको हो। फुयालले 2 करोड 83 लाख र श्रेष्ठले 1 करोड 29 लाख रुपैयाँ भ्रष्टाचार गरेको अख्तियारको दावी छ। फुयाल र निजका परिवारका नाममा हैसियत भन्दा बढी चल तथा अचल सम्पत्ति देखिएको अख्तियारले जनाएको छ। यस्तै श्रेष्ठले पनि गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्ति आफ्ना श्रीमती र छोराको नाममा राखेको अख्तियारले दावी गरेको छ। उनीहरूलाई भ्रष्टाचार निवारण ऐन अनुसार कारवाही तथा बिगो अनुसारको जरिवाना माग गरिएको अख्तियारले जनाएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सभामुख ओन्सरी घरतीले संविधान कार्यान्वयनका लागि सबै राजनैतिक दलहरू मिल्नुको विकल्प नरहेको बताउनु भएको छ। त्यसका लागि असन्तुष्ट पक्षलाई समेत समेट्नु पर्ने उहाँको भनाइ थियो। राप्रपा नेपालका तत्कालीन महामन्त्री चन्द्रबहादुर गुरुङको स्मृतिमा स्थापना भएको अध्ययन प्रतिष्ठानको उद्घाटन गर्दै सभामुख घरतीले संविधान कार्यान्वयनका लागि असन्तुष्ट पक्षलाई समेटेर अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। संविधान कार्यान्वयनका क्रममा अभिव्यक्ति भइरहेका विचारलाई समेत संशोधन गरेर अघि बढ्न शीर्ष नेतृत्वलाई घरतीको सुझाव थियो। पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङले संविधान कार्यान्वयन सबै दलको जिम्मेवारी भएको बताउँदै राप्रपा नेपालले समेत सहयोग गर्ने अपेक्षा व्यक्त गर्नुभएको थियो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले संविधान कार्यान्वयनमा प्रतिबद्ध रहेको जनाउनु भएको थियो। तिनै तहको निर्वाचन सम्पन्न गराउन संविधान कार्यान्वयन जरुरी रहेको बताउँदै अध्यक्ष थापाले पार्टीको स्वार्थभन्दा माथि उठेर सबै दलले संविधान कार्यान्वयनमा सहयोग गर्नुपर्नेमा जोड दिनुभयो। स्वास्थ्य मन्त्रालयको अनुगमन टोलीले मापदण्ड विपरीत सञ्चालन भइरहेका काठमाडौँका 5वटा क्लिनिकमा आज सिलबन्दी गरेको छ। स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग, जिल्ला जनस्वास्थ्य कार्यालय, प्रहरी, सञ्चारकर्मी लगायतको टोलीले गरेको अनुगमनका क्रममा बिना दर्ता सञ्चालन भइरहेका काठमाडौँका 4 र ललितपुरका 1 क्लिनिकमा सिलबन्दी गरेको हो। सो टोलीले काठमाडौँ र ललितपुरका 34वटा निजी स्वास्थ्य संस्थामा अनुगमन गरेको थियो। अनुगमनका क्रममा केही फार्मेसीहरूमा पर्याप्त जनशक्ति नभएको, फार्मेसी नपढेकाले पनि औषधि बिक्री गरेको लगायतका कमजोरी देखिएकाले स्पष्टीकरण माग गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अमेरिका पढ्न जाने नेपाली विद्यार्थीको संख्या 18% ले भन्दा बढीले वृद्धि भएको छ। अमेरिकी कलेज तथा विश्वविद्यालयमा पढ्ने नेपाली विद्यार्थीको संख्या अघिल्लो वर्षभन्दा 18.45% ले वृद्धि भएको ओपन डोर प्रतिवेदनले जनाएको छ। अन्तर्राष्ट्रिय शैक्षिक आदान प्रदानबारे ओपन डोरले जारी गरेको प्रतिवेदन अनुसार लगातार 6 वर्षको गिरावटपछि विद्यार्थी संख्यामा वृद्धि भएको हो। सन् 2015-16 मा 10 लाखभन्दा बढी अन्तर्राष्ट्रिय विद्यार्थी अध्ययनका लागि अमेरिका पुगेको प्रतिवेदनमा जनाइएको छ। यस शैक्षिक सत्रमा 9662 नेपाली विद्यार्थी अमेरिका पुगेका छन्। अमेरिकामा अध्ययनलाई थप सहज बनाउनका लागि नेपाल स्थित अमेरिकी दूतावासले काठमाडौँमा अन्तर्राष्ट्रिय शैक्षिक सप्ताहको आयोजना गरेको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। तबसम्मका लागि हिमविक्रम बिदा हुन्छु। नमस्कार।